आज नागपञ्चमी मन्दिर आइपुगेको जानकारी गराउँछु र विधिगत रूपमा भित्रसम्म छिरेर देवीको दर्शन गराउँछु। ल, पाथीभरा मन्दिरबाट यहाँहरू सबैजनालाई नमस्कार, सेवा अनि गुड मर्निङ। आज 2083 साल भदौ महिनाको 1 गते सोमबार। शिव भगवानको दर्शन गर्नुहोस्, कन्टिन्यू सुन्नुहोस्। ल, कस्तो धुम्म छ, तर कस्तो न्यानो खालको धुम्म छ। सबैतिर खोलिएको पनि छैन, हिमाल देखिएको पनि छैन, तर भक्तजन आज दर्शनमा अलिक निकै पनि आउनु भएको छ। भदौ लागे पछि अलिकति चहलपहल बढेको हो कि जस्तो देखिन्छ। र म अब देवी दर्शन प्रवेशद्वारभित्र छिरेर विधिगत रूपमा दर्शन गराउँछु। ल, हेलो हेलो, नमस्कार। भैरवको यता बलि गर्ने ठाउँ, ल नरिवल फुटाउने ठाउँमा छु। हेर्नुहोस् है पछाडिको भ्यू कस्तो राम्रो छ है। भक्तजन दर्शन गर्दै हुनुहुन्छ बाहिर घुमेर वरिपरि। म अब अखण्ड दीपको दर्शन गराउँछु। ल ल, अखण्ड दीपको दर्शन गर्नुहोस्। गुरुहरूले तेल बाती थपेर यसलाई निम्न दिनु हुँदैन, पुरानो अखण्ड दीप हो। नागदेवता, आज नागपञ्चमी पनि नागदेवताको पनि दर्शन गर्नुहोस्। अनि बिस्तारै अगाडि बढ्दैछु। कोक्रो मूलथान दुःख गरेर आएर मेरो मन सबै मनोकाङ्क्षा पुरा गरिदिनुहोस् भनेर ढोग्ने ठाउँ यो, मैले सधैँ देखाइरहेको हुन्छु यहाँलाई। अनि बिस्तारै अगाडि बढ्छु। ल, भक्तजन दर्शन गर्दै हुनुहुन्छ। ल, देवीको दर्शन गर्नुहोस्। ल, बाबुको पनि दर्शन गर्नुहोस्। गुरु दर्शन पुरानो घन्टी पनि सुनाउँछु। ल, आज 2083 साल भदौ महिनाको 1 गते। भाइ साहब नमस्कार। भाइ जन्मदिनको धेरै शुभकामना, हात मिलाउँ। ल, श्रद्धालु भक्तजन चढाउनु भएको भेटी। ल, भगवान्ले हामी सबैको कल्याण गर्नु भन्दै कृपया पाथीभरा दर्शनमा आउने तयारीमा हुनुहुन्छ भने थाहा नै हुँदैन मौसम कहिले बिग्रिन्छ कहिले घाम लाग्छ। प्लास्टिकहरू ब्ल्याङ्केटहरूको चाहिँ जो गरेर आउनुहोस् भन्दै पाथीभरा मन्दिरबाट यहाँहरू सबैजनालाई नमस्कार।